नेपाल कृषि प्रधान मुलुक। केही वर्ष अगाडिसम्म मात्रै पनि हामी कृषिमा आधारित जीविकोपार्जन गर्थ्यौँ भने कृषि उत्पादित वस्तुहरू निर्यात गरेर हाम्रा अन्य आवश्यक वस्तुहरू आयात गर्ने र देशको अर्थतन्त्रलाई धान्ने कामहरू गरेका थियौँ। तर केही दशक मात्रै अगाडिदेखि अहिले हामी कृषिको क्षेत्रमा धेरै पछाडि परिरहेका छौँ। यस्तो बेलामा व्यक्तिगत ढङ्गबाट हामी किसानहरूले कृषि क्षेत्रको उपार्जनहरू गर्ने, उत्पादकत्व वृद्धि गर्ने र राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपबाट यसलाई विकास गर्ने र हाम्रा मान्यताहरूलाई पुरा गर्दै हाम्रा अपेक्षाहरू पुरा गरेर राष्ट्रिय एउटा आर्थिक स्थितिलाई मजबुत पार्ने र स्वावलम्बनको दिशामा राष्ट्रलाई उन्नति गर्ने कामहरू गर्न सकिन्न। यो कुरालाई ध्यानमा राखेर किसानहरूको बिचमा साना सहकारी किसान सहकारीहरू निर्माण गर्ने र विभिन्न विषयगत सहकारी संस्थाहरू बनाउने र त्यसको माध्यमबाट अगाडि बढ्ने सन्दर्भमा पनि यो कृषि सहकारी राष्ट्रिय सङ्घको केन्द्रीय सङ्घको स्थापना भएको छ। यो स्थापना भइसकेपछि यसले समाजलाई परिवर्तन गर्ने सन्दर्भमा खेलेको भूमिका धेरै हिसाबले महत्त्वपूर्ण छ र ऐतिहासिक पनि छ भन्ने मलाई लाग्दछ। यिनै कुराहरू सँगसँगै देशमा आएको राजनीतिक परिवर्तन र कृषि क्षेत्रलाई राज्यले दिनुपर्ने प्राथमिकता र कृषि क्षेत्रलाई समेत समेटेर बनाइएको सहकारी ऐन 2074 यो आइसकेपछि पनि कृषि क्षेत्र यसमा व्यवस्थित ढङ्गबाट अगाडि बढ्न सकिरहेको छैन। अहिले हामी आधारभूत रूपबाट 2074मा बनेको सहकारी ऐनको आधारबाटै हामी यो कामहरू गरिरहेका छौँ। तर यो सहकारीले खास गरिकन किसानहरू कृषि क्षेत्रलाई समेट्ने कुराहरूमा जे ध्यान दिनुपर्थ्यो त्यसमा ध्यान पुगिरहेको छैन र यो सहकारी अरू सहकारीहरू जस्तै त्यसमा पनि हाम्रो सहकारीले वित्तीय क्षेत्रका कामहरूमा जे कामहरू गरिरहेको छ, ऋण तथा बचत तथा ऋणको कारोबार जस्तै गर्ने खालको कामहरू मात्रै भइरहेको कुराहरूका केही गुनासा र टिप्पणीहरू पनि मैले निकै गम्भीर रूपबाट सुन्ने गरेको छु। तर जे भए पनि कृषिलाई आधुनिक ढङ्गबाट अगाडि लाने, बाँझो जमिनहरूलाई उर्वर बनाउने, त्यसमा पनि कुन ठाउँमा के कुराको उत्पादन वृद्धि गर्न सकिन्छ, त्यसको बजारीकरण कसरी गर्ने र सम्भव भएसम्म यान्त्रिकरण अथवा यन्त्रबाट अगाडि बढ्ने र धेरै सहकारीहरूको माध्यमबाट दूर दराजका ठाउँहरू, विकट ठाउँहरूमा पनि निजी क्षेत्र नपुगेका ठाउँहरू, निजी क्षेत्रले आय आर्जन गर्ने मात्रै उद्देश्यमा आय आर्जन नहुने ठाउँमा पनि सेवाको हिसाबबाट यो क्षेत्रले कामहरू गरिरहेको छ। अहिले खुल्ला अर्थतन्त्रले ठुलो प्रतिस्पर्धा गरिरहेको बेलामा सरकारले किसानहरूलाई, कृषि क्षेत्रलाई आफ्ना नीतिहरू अन्तर्गत समेट्नलाई तीन खम्बे अर्थनीति लिएर सहकारीको माध्यमबाट राज्यको लगानी गर्ने र निजी क्षेत्रलाई पनि समावेश गर्ने सिद्धान्त अपनाएर यसलाई प्रभावकारी ढङ्गमा कार्यान्वयन गर्दै जानुपर्छ भने पनि काम गर्न नसकिरहेका विकट ठाउँहरूमा पनि यो कृषि क्षेत्रले कामहरू गरिरहेको छ। यस सन्दर्भमा यो एक वर्षको मूल्याङ्कनमा विभिन्न क्षेत्रमा योगदान गर्नुभएका पछाडि परेका समुदाय, त्यसले त्यो क्षेत्रमा विभिन्न पेसालाई प्रभावकारी ढङ्गबाट खास गरी कृषि उत्पादकत्वलाई वृद्धि गर्ने काम र त्यसलाई संस्था मार्फत खेलेका भूमिकामा यहाँहरू सम्मानित हुनुभएको छ। यसरी सम्मानित हुनुभएका र विभिन्न क्षेत्रमा यसले ध्यान पुर्याएका कुराले पनि यसको महत्त्वलाई प्रस्ट्याएको छ। यस्तो बेलामा अब म यो संस्थालाई योभन्दा अझ सृजनात्मक ढङ्गबाट नयाँ क्षेत्रमा प्रवेश गर्ने, नयाँ प्रविधिको विकास गर्ने र ऐन कानुनहरूको अभावमा राज्यले ध्यान पुर्याउनु पर्ने कुराहरूमा ध्यान नपुगिरहेका कुराहरूमा आत्मनिर्भर बन्दै आइरहेको क्षेत्रमा अहिले गएर त्यसको बिक्री वितरण नहुने, यसको बजारीकरणको अभाव हुने र राज्यले लिइरहेको दुधको मूल्य दिन नसक्ने, किसानहरूले उत्पादन गरेको मूल्य आज नपाइसकेपछि बजार नपाएर फाल्नुपर्ने, बाटोमा फाल्नुपर्ने वा करोडौँ अरबौँको लगानी आज किसानहरूको चाहिँ राज्यको मातहतमा अलपत्र परिरहेका समेत जस्तो स्थितिमा ध्यान दिनुपर्ने कुराहरूमा पनि यो साधारण सभाले छलफल गर्नेछ। नीतिका क्षेत्रमा बनाउनु पर्ने नीतिहरू र व्यवहारका क्षेत्रमा अपनाउनु पर्ने व्यवहारहरू के हुनुपर्छ, यसलाई नियमन गर्ने, अनुगमन गर्ने र आफ्नो प्रभाव नभएका ठाउँमा पनि प्रभाव विस्तार गर्ने, क्षमता र योग्यता नभएका ठाउँमा पनि सामुदायिक शक्ति लगाएर अथवा सहकारीको माध्यमबाट त्यसको बजारीकरण गर्ने र उत्पादकत्व वृद्धि गर्ने काममा योगदान गर्नेछ। र अहिले गरिरहेका कुराहरूबाट दिन प्रतिदिन यो क्षेत्रमा राजनीतिक परिवर्तन सँगसँगै आत्मनिर्भरताको स्थिति, किसानहरूलाई सम्मान गर्ने स्थिति र कृषि पेसाले हामीलाई अर्थतन्त्र बलियो बनाउने मात्रै होइन, दिगो विकासलाई समेत लक्ष्यमा पुर्याउन सक्ने मेरुदण्डको रूपबाट अर्थतन्त्रको काम गर्न सक्ने अवस्था र नेपालको अर्थतन्त्रलाई धान्नको लागि अहिले स्पष्ट भन्दाखेरि वैदेशिक रोजगारीहरूबाट रिमिटेन्सबाट चलिरहेको मुलुक गएको कोभिड-19 को असरले विदेशमा रोजगारी गर्न गएका युवाहरूले त्यो खालको रिमिटेन्स पठाउन नसकेको स्थितिमा पनि आर्थिक अवस्थामा धराशायी हुने अवस्था, आत्मनिर्भरता नभएको कृषि क्षेत्रमै हामी परनिर्भरतामा गइरहेको स्थितिमा जनताले अथवा राष्ट्रले भोग्नु परेको अवस्थाबाट पनि हामीले शिक्षा लिएका छौँ। त्यो शिक्षालाई व्यवहारमा लागू गर्नको लागि राज्यको ध्यान तान्न सकियोस् र बनेका नीतिहरूलाई कार्यान्वयन गर्न प्रभावकारी भूमिका निर्वाह गर्न के गर्नुपर्छ त्यो दिशामा यो सहकारीको भूमिका रहेको छ र अझ प्रभावकारी भूमिका हुन सकोस्। यति कुराहरू राख्दै यहाँहरूले मेरो निमन्त्रणा सँगसँगै मेरा केही भनाइहरू राख्ने सम्म पनि अवसर दिनुभयो र यहाँहरूले सुनिदिनुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै म फेरि पनि सहकारी आन्दोलनलाई प्रभावकारी ढङ्गबाट अगाडि लाने र छरिएर रहेका किसानहरू, साना किसानहरू, विभिन्न विषयगत किसानका संस्थाहरू त्यो ठाउँ ठाउँमा विभिन्न तहमा काम गर्ने जे नीति बनेको छ यसका अव्यवहारिकताहरूलाई हटाउँदै व्यवहारिक बनाउने कुराहरू अथवा अवरोध रहेका नीतिहरूलाई व्यवहारिक बनाउने कुरामा बनाउन पर्ने नीतिगत क्षेत्रमा सुझावहरू प्राप्त हुन सकोस् र आफ्नो क्षेत्रमा कामलाई अगाडि बढाउन सक्नुहोस्। त्यसको हार्दिक शुभकामना सहित मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु र कार्यव्यस्तताको कारणले म तपाईँहरूका सबै कुराहरू सुन्ने, बुझ्ने, सिक्ने र आफ्नो ठाउँबाट खेल्नुपर्ने यो शिक्षालाई व्यवहारमा लगाउने कुराहरूको अवसरबाट वञ्चित भए पनि संस्था मार्फत सुझावहरू पाउनेछु। त्यति कुराहरू राखेर म बिदा हुन चाहन्छु। धन्यवाद।